प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते संसदमा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिमा नेपालले पनि भारतको भूमि उपभोग गरेको सम्भावना बारेमा चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रिय स्वाभिमानसँग जोडिएको संवेदनशील बहसलाई थप तातो बनाएको छ। सीमा सम्बन्धी जानकारहरू प्रधानमन्त्रीको भनाइले नेपालको स्थापित राष्ट्रिय अडानलाई कमजोर बनाएको आरोप लगाएका छन्। किनभने गहिरो अध्ययन नभइकन क्रस होल्डिङ अकुपेसनको कारण दुई देश बीचमा सीमा सिद्धान्त अनुसार विवाद भएमा समाधानको उचित माध्यम वार्ता, छलफल, समझदारी र दुई देशबीच विश्वास नै हो अथवा dialogue, discussion, negotiation, understanding and trust each other is the main thing between two nations। त्यसपछि मेडिएसनको लागि तेस्रो देशलाई बोलाउन उचित हुन सक्छ। क्रस बोर्डर अकुपेसन भन्नाले सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको उल्लेख छ। पत्रकारले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा जेठ 17 गते आइतबार भनेको कुरा नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिबारे भारतको धारणाबारे प्रश्न राख्दा भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्छन्, नेपाल भारतको सीमाबारे प्रधानमन्त्री शाहको भनाई र त्यसपछि परराष्ट्र मन्त्रालयको वक्तव्य आफूहरूले हेरेको जनाएका छन्। त्यसपछि उनी थप भन्छन्, नेपाल भारत सीमाको लगभग 98% हिस्सा निर्धारित भइसकेको छ, तथापि केही हिस्सामा सुल्झाउन बाँकी छ भनी जयसवालले पत्रकारहरूसँग भने। यसै क्रममा प्रवक्ता भन्छन्, नेपाल भारत सीमा सम्बन्धी सबै मामिला सुल्झाउन दुई पक्षीय संयन्त्रहरू बनेका र दुई पक्षीय मामिलामा कुनै पनि तवरले तेस्रो पक्षको भूमिका नहुने विषयमा सम्बन्धित पक्षहरू स्पष्ट हुनुपर्ने भनी जयसवालले भने। जानकारीको लागि यहाँ तेस्रो पक्ष भनेको प्रधानमन्त्री बालेन्द्र शाहले भनेका इङ्ल्यान्ड देश हो।
हमने भारत नेपाल सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। हालांकि भारत नेपाल सीमा का लगभग 98% हिस्सा निर्धारित हो चुका है, फिर भी कुछ हिस्सों में कुछ मसले हैं जिसको सुलझाना बाकी है। गंडक नदी के बहाव में परिवर्तन होने के कारण ये स्थिति उत्पन्न हुई है। इसके अतिरिक्त सीमा के निर्धारित हिस्सों में सीमा पार कब्जे और नो मैंस लैंड पर अतिक्रमण के मामले भी हैं, जिसका संयुक्त रूप से मानचित्रण किया जा रहा है। हमने सीमा संबंधित सभी मामलों से निपटने के लिए द्विपक्षीय तंत्र स्थापित किए हैं। सभी संबंधित पक्षों को यह स्पष्ट होना चाहिए कि भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
प्रतिनिधि सभामा प्रधानमन्त्रीको भाषणपछि फेरि जेठ 19 गते मंगलबार बचाउ गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्, प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्दा सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभएको हो भन्दै प्रवक्ता पोखरेल भन्छन्। प्रतिनिधि सभामा जेठ 17 गते आइतबार 7 जना सांसदहरूले प्रश्न सोध्न पाएका थिए। प्रश्नका विषयहरूमा मानव अधिकार आयोगको प्रतिवेदनबारे, सुकुम्बासी व्यवस्थापनबारे, सहकारी घोटालाबारे, विदेशमा बस्ने नेपालीको भोट गर्ने अधिकारबारे, सीमाबारे, लिपुलेख लिम्पियाधुरा कालापानीबारे थियो।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई वास्तवमा हाम्रो राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डता र स्वतन्त्रता हामी सबैको प्राणभन्दा प्यारो चिज हो। आज नेपालको भूमि हामीले दावा गरिरहेका छौँ, नक्सा जारी भइसकेको छ। त्यो भूमिमा त्रिपक्षीय सरकारको ठाउँ नेपाल, चाइना र भारतको, र आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट द्विपक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नु भएको जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
कालोपानी लिपुलेख लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, र लिपुलेख लिम्पियाधुराको बारेमा उहाँले सोध्नु अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पाएँ। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
सीमा विवादको कुरा उठाउने मात्र नभई यसको दीर्घकालीन रूपमा टुङ्ग्याएर सीमामा ठूला फेन्सिङ अथवा आरसीसी पिल्लरको साथै काँडे तारको व्यवस्था गरिदिए सीमामा बस्ने नेपालीलाई केही राहत हुन्थ्यो कि? नेपाल भारतको सीमामा धेरै नै चोरी डकैती, छिमेकी मुलुकको एसएसपीको दबदबा सुनिन्छ अनि नेपालीको कृषि बालीमा पनि दुःख दिने सुनिन्छ। कोही कोही व्यक्तिमा आफू सुगम स्थानमा बस्ने अथवा राजधानीमा बस्ने अनि नेपालको जमिन कहाँ मिचेको छ अथवा बेचेको भए अहिले हामी कहाँ बसेका छौँ त भनी डिबेट गर्ने अथवा प्रश्न गर्ने सुनिन्छ। यस्तो सोच राख्नेमा अशिक्षित भन्दा पढेलेखेका र पढ्न अथवा काम गर्न विदेश जाने व्यक्तिमा बढी देखिन्छ। त्यसैले दुई देशको सीमाबारे बोल्दा कूटनीति, सीमाविदसँग सरसल्लाह र विज्ञता हुनुपर्दछ। देशभित्र विपक्षी दललाई व्यवस्था गरे जस्तो र गाली गर्दा ताली बर्र टेबल बर्र गरे जस्तो हुँदैन।
भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद।
राष्ट्रको हितबारे बोल्दा सत्तारूढ दल र विपक्षी दलको आवाज एउटै हुनुपर्दछ। कृपया यस बारेमा विपक्ष अथवा सत्तारूढ दलका झोले समुदायले पनि सरकारलाई राष्ट्रहितमा सुझाव दिनुहोला। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निम्तोमा नेपालको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभापति रवि लामिछानेको 5 दिने भारतीय भ्रमणमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता भएको थियो। सभापति रवि लामिछाने दिल्ली भ्रमणमा रहेको बेलामा भारतको विदेश मन्त्रालयले सीमा विवादबारे आफ्ना धारणा राखेको थियो। साथै यो प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।